हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले determination of partition values by graphical method, यो हाम्रो सेन्ट्रल टेन्डेन्सीमा पर्छ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा, र पार्टिसन भ्यालुजहरू ग्राफिकल मेथडबाट कसरी भेट्न सकिन्छ। पार्टिसन भ्यालुजमा हामीले मिडियन, त्यसै गरी क्वार्टाइल, डेसाइल्स जेनरली हामीले स्टडी गरेको, एन्ड पर्सेन्टाइल्सहरू जुन छ, यो चाहिँ हामीले ग्राफिकल मेथडबाट जे होस् बनाउन सक्छौँ यसलाई है। कसरी ग्राफिकल मेथड्सहरूबाट बनाउन सकिन्छ भनेर यसको प्रोसिजर हेरौँ, कसरी चाहिँ निकाल्न सकिएला भन्ने कुराहरू। सो पहिलो चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पहिलो स्टेप भनेको क्लास बाउन्ड्रिजहरू एक्सक्लुसिभ फर्मको हुनुपर्छ। Class boundaries of exclusive form हैन, इन्क्लुसिभ हैन, एक्सक्लुसिभ फर्मको हुनुपर्छ। That is के हुनु पर्यो, कन्टिन्युअस क्लास हुनु पर्यो, डिसकन्टिन्युअस क्लास हुनु भएन। डिसकन्टिन्युअस क्लास पनि बनाउन सकिँदैन। अर डिस्क्रिट भ्यालुज, डिस्क्रिट भ्यालुज छ भने त सजिलै भइहाल्यो हैन। डिस्क्रिट भ्यालुज चाहिँ हामीले इन एक्स एक्सिस राख्ने गर्छौँ, ठिक छ, एक्स एक्सिसमा राख्ने गर्छौँ। र जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीबाट हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउँछौँ। अब कस्तो खालको कर्भ बनाउने हो, ओगिभ कर्भको कुरा आउँछ यहाँनिर। ओगिभ कर्भ हामीले बार ग्राफमा स्टडी गरेको छौँ र त्यसको बारे पनि हेर्नुहोला। त्यो ओगिभ कर्भ अनुसार less than ogive or more than ogive अनुसार डिटरमाइन हुन्छ, अथवा हामी सिर्फ भनौँ यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ, हामीले फ्रिक्वेन्सीबाट क्युमुलेटिभ फ्रिक्वेन्सी जेनेरेट गर्छौँ है। Cumulative frequency corresponding to various classes, corresponding to various classes or values, classes or values of discrete series। अब discrete र continuous दुईटैमा हामीले CF बनाउन सक्छौँ। Cumulative frequency is located in y axis, ठिक छ, y एक्सिसमा यसको पोइन्ट्सहरू राख्ने काम गरिन्छ। त्यसै गरी थर्ड स्टेपमा के गरिन्छ भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी, अब यहाँनिर हुन सक्छ less than ogive curve, less than ogive curve र मोर देन ओगिभ कर्भ। अब लेस देन ओगिभ कर्भमा हामी के युज गर्छौँ भन्दा लेस देन CF हुन्छ हाम्रो y एक्सिसमा र upper limit of class हुन्छ x एक्सिसमा। त्यसै गरी मोर देन ओगिभमा मोर देन CF हुन्छ y एक्सिसमा र lower limit of class हुन्छ x एक्सिसमा है। र यसरी x axis र y एक्सिसको पोइन्ट्सहरू थाहा पाउँदै है, हामीले x axis र y एक्सिसको पोइन्ट्सहरू थाहा पाउँदै चाहिँ लेस देन ओगिभ अथवा मोर देन ओगिभ कर्भहरू जेनेरेट गर्न सक्छौँ, ठिक छ। अप्पर क्लासको बाउन्ड्रिजहरूसँग प्लट गर्दै हामीले यसरी जेनेरेट गर्न सक्छौँ। यहाँबाट एउटा के आउँछ त, कर्भ आउँछ। अब दुईटा कुनै कर्भ, दुईटा कुनै हुन सक्छ। अब लेस देन ओगिभ कर्भ हो कि मोर देन ओगिभ कर्भ हो भन्ने कुरामा हाम्रो भर पर्छ है। यसपछि हामीले अब विभिन्न भ्यालुजहरू मार्क गर्छौँ। जस्तै यदि हामी डिस्क्रिट भ्यालुसँग काम गरिरहेछौँ, डिस्क्रिट भ्यालुजहरूसँग काम गरिरहेछौँ अथवा डिस्क्रिट सिरिजसँग काम गरिरहेछौँ भने हामी मिडियनको लागि n+1/2 mark गर्छौँ। यो सबै y एक्सिसमा गर्ने काम हैन। एमडीको लागि n+1/2, पर्सेन्टाइलको लागि अथवा क्वार्टाइलको I पोजिसनको लागि I into n+1/4, पर्सेन्टाइलको लागि I into n+1/100, डेसाइलको लागि I into n+1/10 हैन। यो सबै काम चाहिँ हामी y axis जहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी छ ठ्याक्कै त्यहाँनिर भ्यालु राख्छौँ है। यदि कन्टिन्युअस सिरिज छ भने, यहाँनिर कन्टिन्युअस छ भने, कन्टिन्युअस सिरिज छ भने मिडियन भनेको n/2 को पोजिसनमा राख्छौँ, क्वार्टाइल भनेको IN/4मा राख्छौँ, डेसाइल भनेको IN/10मा र पर्सेन्टाइल भनेको IN/100 ठ्याक्कै वाइ एक्सिसमा राख्छौँ यसरी, यदि कन्टिन्युस सिरिज छ भने है। यो भ्यालुजहरू हामी ठ्याक ठ्याक यो पोइन्ट हुन्छ नि, एउटा भ्यालु त आउँछ, त्यो भ्यालु ठ्याक्कै त्यो पोइन्टमा राख्छौँ हैन। र त्यसपछि के गर्छौँ त, हामीले होरिजेन्टल लाइन ड्र गर्छौँ। Horizontal line, straight line is drawn from the point. अब कुन पोइन्ट हो, अब मिडियनको पोइन्ट हो, क्वार्टाइलको पोइन्ट हो, पर्सेन्टाइलको पोइन्ट हो, on y axis parallel to x axis, ठिक छ, parallel to x axis to meet ogive curve, to meet OGIVE ogive, ओगिभलाई meet गर्ने गरी ठ्याक्क हामी ड्र गर्छौँ। र जहाँ ओगिभ कर्भमा मिट हुन्छ, ठिक छ, जहाँनेरि ओगिभ कर्भमा मिट हुन्छ त्यहाँबाट पर्पेन्डिकुलर टु एक्स एक्सिस हुने गरी लाइन ड्र गर्छौँ, ठिक छ। त्यहाँबाट चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर हुने गरी तल एउटा लाइन तान्छौँ। अब जहाँनेरि त्यसले एक्स एक्सिसमा छुन्छ हैन, जहाँनेरि एक्स एक्सिसमा छुन्छ त्यसले चाहिँ अब विभिन्न भ्यालुजहरू दिन सक्छ। जस्तै यहाँनेरि हामीले एउटा कर्भ सपोज गरौँ, यहाँ मैले यसरी एक्सिस बनाएँ, यसरी नै बनाउँ न ल, हेर्नुहोस् है त, मैले यसरी एउटा यहाँनिर एक्स एक्सिस र वाइ एक्सिस क्रिएट गरेँ। यतापट्टि मेरो एक्स एक्सिस छ, यतापट्टि वाइ एक्सिस छ है। र मैले एउटा less than ogive curve create गरेर ल यस्तो खालको कर्भ आयो, यो चाहिँ हाम्रो लेस देन अगिभ हुन्छ। यदि मोर देन अगिभ हुने हो भने लगभग यसरी चाहिँ जेनेरेट हुन्छ कर्भ है, ठिक छ। यो मोर देन अगिभ, यो लेस देन अगिभ। अब यतापट्टि हाम्रो क्लासको बाउन्ड्रिजहरू छ है, अथवा हामी बुझ्नुपर्ने हुन्छ यहाँनिर हामीसँग यहाँनिर लेस देन अगिभ भनेपछि यहाँनिर जुन हाम्रो भ्यालुजहरू छ यो भ्यालुजहरू भनेको चाहिँ लोवर लिमिट अफ क्लास हो र यहाँनिर के छ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सिजहरू छ हैन। यो साइडमा हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सिजहरू छ, सिएफ हुने भयो, यता क्लास बाउन्ड्रिज हुने भयो। सपोज यो पोइन्ट जुन छ हाम्रो यसमा चाहिँ n/2 हुन्छ हैन, यो भनेको n/2 को भ्यालु हुन्छ, ठिक छ। तपाईँले अब फ्रिक्वेन्सी क्यालकुलेट गर्नुभयो, फ्रिक्वेन्सीको total sum, total number of observations n/2 गर्नु भने यहाँनिर आयो। यहाँबाट तपाईँले अब एउटा स्ट्रेट लाइन यहाँ जेनेरेट गर्नुहुन्छ यसरी हैन, पर्पेन्डिकुलर। अब ठ्याक्कै यहाँनिर छोयो, यहाँबाट ठ्याक्कै तपाईँले यता तल तान्नुहुन्छ हैन, र जुन पोइन्ट आउँछ नि यो भनेको चाहिँ तपाईँको मिडियन हुन जान्छ, ठिक छ। यसरी ठ्याक्कै तपाईँले बनाउनुहुन्छ। सपोज यहाँनिर अब हाम्रो n/4 यहाँनिर आइपुग्यो भने यहाँबाट पनि ठ्याक्कै यसरी पोइन्ट तान्ने र यहाँ तल आउँछ नि जुन भ्यालु हो, यो ओरिजिन भयो भने यो भ्यालुले तपाईँको Q1 दिन्छ। त्यसै गरी 3n/4 भनेको सपोज यहाँनिर पुग्यो अरे, यो भनेको चाहिँ 3n/4 हुन्छ हैन, 3n/4 भयो र ठ्याक्कै यतापट्टि के आयो त हाम्रो यो भ्यालु भनेको थर्ड क्वार्टाइलको भ्यालु भयो, यसले हामीलाई Q3 value दिने काम गर्छ। त्यसै गरी अरू भ्यालुजहरू पनि तपाईँले यसरी नै भेट्न सक्नुहुन्छ, यहाँ त्यस्तो केही गाह्रो भन्ने कुरा छैन है, सजिलैसँग भेट्न सक्नुहुन्छ र यसरी तपाईँहरूले पार्टिसन भ्यालुजहरू झिक्न सक्नुहुन्छ। अब यो पोइन्ट्सहरू अथवा यहाँनिर दिएको पोइन्ट्सहरू जुन छ त्यो सबै सजिलैसँग हामीले निकाल्न सकिन्छ। अब तपाईँले सोच्नु होला यो n/2 को भ्यालु तपाईँले जे निकाल्नुभयो त्यही राख्ने हो कि के राख्ने भनेर सोच्नुभयो हो। जस्तै तपाईँको यनको भ्यालु चाहिँ 20 आयो अरे भने n/2 भनेको 10 हुन्छ नि, हो यो पोइन्ट भनेको चाहिँ 10 भयो, ठिक छ कुरा। n/4 भनेको 5 भयो, 3n/4 भनेको 15 भयो, त्यो माथिको 15 को पोइन्ट हो। र यहाँनिर तपाईँहरूले यसरी ठ्याक्कै लाइन बनाएपछि के भेट्न सक्नुहुन्छ त पार्टिसन भ्यालुजहरू चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। सो जेनरल कुराहरू यही हो, हामीले पार्टिसन भ्यालुजहरू डिटरमाइन गर्नु पर्यो भने यसरी डिटरमाइन गर्न सक्छौँ, ठिक छ। सो यहाँनिर केही बुझ्नु भएन, सजिलो छ, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अथवा अरू केही क्वेसन भए 98495 95895मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। So thank you for watching.